सिंहतार गरिसकेको।
त्यही सिलसिलामा यो हाम्रो सर्वजलधारको पनि जग्गा हेरियो। कसरी हेरियो भन्नुहुन्छ भने धरान सरोकार मञ्चको तर्फबाट कृष्णनारायण पलिसेले चाहिँ सरोकार मञ्चको तर्फबाट त्यहाँ मुद्दा हालिदिनु भएको थियो, अख्तियार पनि हाल्नु भएको थियो। त्यो हालिसकेपछि त्यो आयोगले देशैभरिको सरकारी जग्गा अतिक्रमण गर्नेहरूको पनि फिर्ता ल्याउनेमा निर्णय गरिदियो। सर्दो जलाधारको पनि मुद्दा उल्टाइदिएर त्यो यथास्थितिमा पुर्याइदियो। यथास्थितिमा पुर्याइदिएपछि त्यो मुद्दा उल्टियो, खारेज भएन, अब त्यो मुद्दा बिउत्यो। बिउतिसकेपछि उहाँहरूको पनि त्यो किनबेच रोका भयो, सबै भयो। त्यो सँगसँगै यो क्षेत्राधिकार कसले दियो अहिले भन्नुहुन्छ भने जिल्ला वन कार्यालयले दियो। जिल्ला वन कार्यालयले चाहिँ त्यहाँबाट यो सबै रोका राखिदियो। अख्तियारले अहिले हेर्दैछ, उहाँहरूले चाहिँ तान्दैछ। त्यो 42 बिघा जग्गा किन्ने र बेच्नेहरूलाई अहिले अख्तियारले चाहिँ नै झिकाइरहेको छ, उहाँहरूले चाहिँ लिइरहेको छ। त्यो हिजो त सही गर्नेहरूले कतिले राजीनामा दिइरहनु भएको छ अहिले हेर्नुहोस्। मालपोतका कर्मचारीहरू त्यो के अरे लेखापढीहरूलाई पनि अस्ति मैले त्यहाँ गएर पनि बुझेको, लेखापढी सेन्टरकाहरूलाई पनि अख्तियारले बोलाइरहेको छ, उहाँ फर्कमा छन् उहाँ। त्यहाँ डुङ्ग्रे पनि भन्छ अहिले गङ्गा बहिनी हो र मभन्दा अगाडि आउनुहुने बहिनी र गङ्गा बहिनीलाई चाहिँ यो पहल समितिमा राख्नुहोस् तपाईँहरूले, यो मेरो सुझाव हो। जो पायो त्यो मान्छे राखेर केही काम छैन। जोसँग स्रोत छ होइन, जसले जे प्रमाणहरू जुटाइदिन सक्छ, केही बोलिदिन सक्छ, भनिदिन सक्छ, त्यसले राख्ने। भिड जम्मा गरेर केही काम छैन। त्यो मान्छे बढ्ता भयो भने पनि गयो निस्केर गर्नु होला, उहाँ दुईजनाले समेट्नु होला, यो मेरो सुझाव हो। अनि प्रमाण सङ्कलन गरौँ हामी अरूले पनि, कहाँ कहाँ छ त, के के छ त, त्यसलाई साथ दिउँ, सहयोग गरौँ। राजनीतिको लेभल पनि नलगाउला, केही छैन त्यहाँनिर, किनभने तपाईँ हामी सबै राजनीतिसँग आबद्धै छौँ, कुनै नै त्यसमा कुनै चिन्ता लिनुपर्ने पनि छैन। फलाना नेतृत्व गरेर यो पार्टीले ल त्यसमा पनि सरोकार हामीले काम होस्, परिणाम आओस्, यो किसिम।
मेरो नाम हरिबहादुर कार्की, 5 11 9
अँ अँ अँ
को जग्गा रोका पहल समितिको संयोजक।
यो खासमा आज के गर्नुभएको तपाईँहरूले यो?
यो चाहिँ वास्तवमा हाम्रो जग्गा रोका रहेको छ।
उम्, उम्,
रोका रहेको जग्गा चाहिँ फुक्का गर्नुपर्छ भन्ने कुरा उठिरहँदा त्यो जग्गा चाहिँ कसले रोका भएको के स्थिति छ, रोका कहाँ कसरी भएको छ र अहिले हामीले रोका फुक्का गर्नलाई के के काम गरिरहेका छौँ र भन्ने जानकारी दिनका लागि चाहिँ हामीले आज बोलाएको हो।
अँ, उम्, उम्, उम्। यो कतिजनाको जग्गा फुका छ? कति जस?
अब यस्तो छ, के छ भने अहिले हामीसँग पूर्जै चाहिँ त प्राप्त भएको भने 5-6 हजार जतिको पूर्जा प्राप्त भएको छ।
अँ,
अब हामीले सङ्ख्या दिँदाले हजारभन्दा माथि नै हुन्छ भन्ने मेरो आफ्नो बुझाइ हो।
उम्,
किनभने 5 11 9 कमा जग्गा धेरै किताबहरू छन्, कतिपय कति 4500 किताब भन्ने हामीले सुनेको थिएँ, त्यो 4500 किताब होलान्।
अँ, अँ।
तर सधैँ गर्दाखेरि पनि त्यति गर्दाखेरि 1000-1500भन्दा घटी चाहिँ मान्छेहरू छैन।
जस्तो अब यत्रो समय भइसक्यो, तपाईँहरू किन सुतिरहनु भएको थियो र अहिले किन जाग्नुभयो?
होइन, यो वैशाख चैतसम्म त जग्गा कारोबार हुँदै नै थियो।
उम्,
तर जग्गा कारोबार हुँदै गरेको ठाउँमा भएको हुनाले हामीले त्यसलाई चास हाम्रो कामै भइरहेछ भने बढी किन चासो लिने भन्ने कुरा भयो।
उम्,
दोस्रो कुरा के भयो भन्दाखेरि अब अहिले चाहिँ आएर कारोबार सबै ठप्प भयो।
उम्,
ठप्प भइसकेपछि ठप्प कसले गर्यो भन्ने कुरा खोजी गर्ने क्रममा चाहिँ हामी यो अवस्थामा आएका हौँ।
उम्, उम्,
वास्तवमा त्यो चाहिँ के देखिन्छ त भन्दा मालपोत कार्यालय र नापी कार्यालयमा हामी गएर सम्पर्क राख्यौँ। त्यहाँ राख्दाखेरि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो जलाधारसँग सम्बन्धित रहेका जग्गाहरू खोजी गर्नका लागि मालपोत कार्यालयमा पत्र काटेको पत्र भेट्यौँ हामीले।
उम्,
त्यो पत्रको प्रतिलिपि प्राप्त गरेका छौँ।
उम्,
त्यो पत्रमा चाहिँ रोका गर्नु चाहिँ भनिएको छैन, तर के भनेको छ अनुसन्धान गरेको यो प्रमाण पठाइदिनु भनेर लेखिएको पत्र छ।
उम्, उम्,
अनि त्यहाँका कर्मचारीहरूलाई पनि अनुसन्धानमा बोलाइएको अवस्था छ। अनि हामी पनि अनुसन्धानमा गइरहेका छौँ।
हामीलाई पनि बेला बेलामा बोलाएर प्रश्न गर्ने काम भइरहेको छ अनि अनुसन्धान गर्दैछु भन्दै भनिरहेको छ। हामीले काम कसरी खोल्ने भन्ने कुरामा उहाँहरू दुविधामा हुनुहुन्छ। कसले खोल्ने, कसले रोक्ने, कसरी रोक्ने भन्ने बारेमा चाहिँ दुविधा छ भनेर मापत्रले भनेको हुनाले अब हामीलाई एउटा निष्कर्ष पुर्याउनुपर्छ भन्ने नै मान्यता राखेर आज हामी भेला
पछि यो तपाईँहरूले सङ्घर्ष समिति नै बनाएर अब त्यसलाई आफ्नो जग्गा जसरी नै हात पार्ने भन्ने सोचमा हो।
सङ्घर्ष समिति होइन, फेरि यहाँलाई अलिकति गलतफहमी नहोस्। गलत सङ्घर्ष समिति भन्नाले प्रतिकारक ढङ्गले जानुपर्ने अवस्था हुन्छ। त्यसो नगरेर वास्तविक धरातलमा पुग्नको लागि पहल समिति बनाइएको हो। त्यसो भएको हुनाले पहल समितिले चाहिँ सङ्घर्ष समिति र पहल समितिको फरक क्याटेगोरीको हो भन्ने मेरो बुझाइ हो। हामी पनि त्यसरी नरम ढङ्गले गइरहेका छौँ। त्यो हुँदा नगरपालिकाले पनि हामीलाई अहिले त्यति असहज ढङ्गले लिएको स्थिति छैन, न असहज ढङ्गले लिएको स्थिति छैन। विभिन्न छलफल गरेर अस्ति भर्खरै मेयर साहबसित छलफल भएको छ। छलफल हुँदा यसलाई पहल गरेर समन्वय गरेर सम्बन्धित निकायसित छलफल गरेर एउटा प्रक्रियामा लैजाउँ भन्ने मेयर साहबले पनि भन्नुभएको छ। त्यसपछि साथसाथमा अहिले मैले भेट हुँदाखेरि भोलि आइतबारसम्ममा कसै कसै को को टिम हुनसक्छ, को कसलाई राखेर छलफल गर्नुपर्ने, छलफल गरौँ भने कानुनी वकिलसँग राय लिएर अगाडि बढ्ने भन्ने कुरा भएको हुनाले यसलाई चाहिँ सङ्घर्षको समय नाम नदिकन पहल समिति भन्दाखेरि चाहिँ अलिक उपयुक्त हुन्छ भन्ने नै हाम्रो बुझाइ हो। हाम्रो किन सङ्घर्ष समिति भनिसकेपछि घेराउबन्दी गर्नुपर्ने, तालाबन्दी गर्नुपर्ने, विविध कार्यहरू गर्नुपर्ने, हाम्रो अहिले त्यो एजेन्डा छैन।
हुन्छ।